नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ, अर्थात् डिजिटल नेपाली एकाडेमीमा स्वागत गर्न चाहन्छु। र आज मैले कोशी प्रदेश अन्तर्गतको एसईई परीक्षा जुन 2081 त्यस अन्तर्गतको प्रश्नपत्रमा आधारित भएर व्याकरणात्मक प्रश्नलाई समाधान गर्न गइरहेको छु। र विगतका लामो समयदेखि नै चार पाँचवटा भिडियोहरूमा मैले यो व्याकरणात्मक समाधान लिएर आएको कुरा तपाईहरुलाई जानकारी नै छ र त्यसैको निरन्तरताको लागि मैले आज पनि एउटा प्रश्नपत्र लिएर आएको छु। र यस अन्तर्गत चाहिँ प्रश्न नम्बर 1 मा दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा उत्तर लेख्नुहोस्, सिर्जनात्मक उत्तर भनिन्छ, त्यसो हुनाले त्यस कुरामा ध्यान दिनुहोला। र 1 नम्बरमा समूह क मा दिएका शब्दहरूको अर्थ समूह ख बाट खोजेर लेख्नुहोस् भन्यो। पहिलोमा दिएको छ द्वेष। द्वेषमा अब हामीले जोडा, यहाँ चाहिँ जोडा मिलाइन्छ, तर तपाईहरुले लेख्दा सिधा सिधा लेख्नुहोला, जसले गर्दा सजिलो हुन्छ, समयको बचत पनि हुन्छ। जस्तो कि द्वेष भनेको के हो त भने डाह, शत्रुता, हैन। टालो भनेको कपडाको सानो टुक्रा, अनि क्यानभास भनेको चाहिँ चित्रपट, चित्र बनाउने साधन भयो, अनि विलक्षण भनेको असाधारण। यसरी हामी यहाँ चाहिँ शब्द र अर्थका बीचमा जोडा मिलाउन सक्छौँ। यो भयो 1 नम्बरको समाधान। अब 2 मा आउँछ, दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् अरे। अब त्यहाँ हामीलाई दिएका शब्दहरू के के छन् अनुच्छेदमा, ती कुराहरूलाई ख्याल गरेर हामीले लेख्नुपर्ने हुन्छ। जस्तो कि आधुनिक समयमा पनि विकट क्षेत्रका मानिस सल्लाहको दियालो बालेर घर उज्यालो पार्छन्, सालको पातको टपरी बनाएर त्यसलाई थालीका रूपमा प्रयोग गरिरहेका छन्। तातोपनको खोजीका लागि सालका दाउरा बालेर आगो ताप्छन्। यसरी हामीलाई दिएको अनुच्छेद छ र यस अन्तर्गत चारवटा प्रश्नहरू तपाईहरूलाई सोधिएको छ, जसमा कालको पर्यायवाची शब्द हो अरे। अब के भयो त? काल भनेको समय, समय भयो, समय लेख्नुहोस् यहाँ, हैन, समय। अनि त्यसपछि अँध्यारोको विपरीतार्थी शब्द, अँध्यारोको यहाँ उज्यालो दिएको छ, यहाँ उज्यालो लेख्नुहोस्, उज्यालो दोस्रो भयो। अनि त्यसपछि अर्को छ थालको लघुतावाची शब्द हुन्छ, जस्तो थाली दिएको छ यहाँ, थाली लेख्नुहोस् यहाँ, हैन। अनि त्यसपछि गएर अनेकार्थी शब्द के हो अरे, अनेकार्थी शब्द चाहिँ यहाँ कहाँ थियो? साल। जस्तो सालको रुख पनि भनेको छ, वर्ष पनि हुन्छ, र यसलाई हामी अनेकार्थी शब्दका रूपमा हेर्छौँ। यसरी 2 नम्बरको प्रश्नको उत्तर हामी दिन सक्छौँ। अब आउँछ 3 नम्बर, दिएको अनुच्छेदबाट उखान एउटा र अनुकरणात्मक शब्द पहिचान गरी अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। जस्तो मलाई मेरो पुरानो साथीको झलक्क याद आयो र त्यो साथीले जहिले पनि अर्थ न व्यर्थ गोविन्द गाई भने झैँ कुरा गरेर सबैलाई हैरान पार्थ्यो। अब यहाँ पार्थ्यो लेखिएको छ, यो हेर्नुहोला। अनि त्यसैले बाँदरको पुच्छर लौरो न हतियार भनी मैले उसको साथ चटक्क छोडेँ। अब मैले यहाँ यसरी हेर्दाखेरि अब यहाँ दुईवटा उखान दिएको छ। एउटा उखान छ अर्थ न व्यर्थ गोविन्द गाई, यो एउटा उखान हो भनेदेखि अर्को चाहिँ के हो त? बाँदरको पुच्छर लौरो न हतियार। यो दुईटा उखानले के सङ्केत गर्छ त भने यो भनेको बिना अर्थ नै अथवा कुनै कुरा नबुझिकन के गर्ने त आफ्नो कुरा चाहिँ प्रस्तुत गर्ने, त्यसलाई चाहिँ अर्थ न व्यर्थ गोविन्द गाई भनिन्छ। अनि त्यसपछि बाँदरको पुच्छर लौरो न हतियार भने चाहिँ कतै पनि काम नलाग्ने, कहीँ पनि यसको उपयोगिता छैन भन्ने अर्थमा चाहिँ यो उखान प्रयोग गरिन्छ। र टुक्का पनि भनेको अनुकरणात्मक शब्द पनि दुईटा दिएको छ, एउटा चटक्क छ, अर्को चाहिँ के छ? झलक्क छ। झलक्क भनेको देख्नु पनि हुन्छ, सम्झिनु पनि हुन्छ।
विशेष गरी सम्झने भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ भने चटक्क भनेको चाहिँ एउटा चाहिँ बिर्सिने भयो, अर्को चाहिँ के हो त छाड्ने पनि भयो र सँगसँगै फेरि मान्छे अलिकति राम्रो भएर निस्किएको छ भने चटक्क त्यस्तो पनि भन्न सकिन्छ, चिटिक्क पनि हो, तर पनि त्यसमा पनि प्रयोग गर्न सकिन्छ। तर पनि यहाँ चाहिँ के हो त भने यो सन्दर्भमा चाहिँ अनुच्छेदको सन्दर्भमा के गरिएको छ, छोड्ने अर्थमा चाहिँ प्रयोग गरिएको छ। अब तपाईँले यो अर्थ आउने गरी चाहिँ यसलाई वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो 4 नम्बरमा आयो, कमा दिएको छ, दुईटा प्रश्न छन् यसमा, दुईटा प्रश्नको उत्तर दिनुहोला र दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् अरे। शुद्ध शब्द कुन छ? तीनवटा अशुद्ध दिएको छ र एउटा चाहिँ शुद्ध दिएको छ, त्यसलाई छानेर लेख्नुपर्ने हुन्छ। जस्तो शोषण तेस्रो चाहिँ शुद्ध छ भनेदेखि घण्टाघर भनेको चाहिँ यो दोस्रो चाहिँ शुद्ध छ। यसरी हामी दुईटा शब्द छान्न सक्छौँ। अनि दोस्रो ख नम्बरमा छ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् अरे। अब जस्तो त्यहाँ दिएको छ पख्नुहोस् हामी तपाईँसँग। अब तपाईँमा यहाँ चन्द्रबिन्दु हुन्छ, सँग चाहिँ के हुन्छ, जोडिन्छ। केही कुरा गर्छौँ भनेको छ, यहाँ गर्छौँ मात्रै छ, यहाँ चन्द्रबिन्दु पनि हुन्छ, गर्छौँ, यहाँ कमा दिनु होला किनभने यसले वाक्य पुरा गरिसकेको छैन। हामी कुनै ठाउँमा गएर बसौँ भन्यो। अब यसरी हेर्दाखेरि 1 2 3 चारवटा अशुद्धिहरू यहाँ हामी देख्छौँ। यति शुद्ध्याउने बित्तिकै तपाईँलाई 2 अङ्क प्राप्त हुन्छ। अब आउँछ 5 नम्बरमा शब्दको पदवर्ग पहिचान गर्ने। जस्तो रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। जस्तो त्यहाँ दिएछ आफ्ना बुवालाई घरमा एक्लै छाडेर उनी कता हिँडेछन्, बिरामले वाल्ल परेका मानिसलाई यसरी छोड्नु हुँदैन, अझ घरभित्र पो चुनेका रहेछन्। यसरी वाक्य दिएको छ। यसमा आफ्ना भनेको कसका भन्ने उत्तर हो। त्यसो भएको हुनाले कस्तो, कत्रो, कति, कुन, कसको, यी पाँचवटा प्रश्न चाहिँ हामी विशेषणलाई सोध्छौँ। त्यसो भएको हुनाले आफ्ना भनेको के हो त, विशेषण हो। यसमा विशेषण लेख्नु होला, यो विशेषण हो भनेदेखि घरमा भनेको छ कहाँको उत्तर हुन्छ, कहाँको उत्तर चाहिँ के हुन्छ त, क्रिया विशेषण हुन्छ, त्यो लेख्नु होला। क्रिबी मात्रै लेखिदिएको छु मैले, क्रिया विशेषण हो यो। अनि त्यसपछि उनी भनेको छ को भन्ने प्रश्नको उत्तर हो, त्यसो हुनाले यो चाहिँ सर्वनाम हुन्छ, यसलाई तपाईँ सर्वनाम लेख्नु होला, सर्वनाम। अनि त्यसपछि अर्को छ घरभित्र भनेको छ, यो भित्र चाहिँ के हो त भने घर भनेको नाम हो, नामसँग जोडिएर आएको हुनाले यसलाई चाहिँ नामयोगी लेख्नु होला, यो नामयोगी हो। अनि त्यसपछि को भनेको छ, यो चाहिँ धारणा व्यक्त गर्ने शब्द, यो चाहिँ निपात हो भनेदेखि अन्तिममा छ रहेछन् भनेको छ, यो चाहिँ क्रियापद हो। यसरी हामी पदवर्ग छुट्याउन सक्छौँ। अनि 6 नम्बरमा दिएका प्रश्नको उत्तर दिनुहोस् अरे, दुईटै प्रश्नहरू छन्, क र ख भनेर दिएको हुन्छ। र कमा दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय व्युत्पन्न शब्दहरू पहिचान गरी निर्माण पनि देखाउनुहोस् भनेको छ। जस्तो आयुर्वेदिक चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। यहाँ उपचार गर्न गाउँले र सहरी मानिस आउँछन्। अब यहाँ थुप्रो छन्, उपसर्ग पनि थुप्रो छन् शब्दहरू भने प्रत्ययबाट बनेका शब्द पनि थुप्रै छन्। तपाईँले पहिचान गर्नु पर्यो र जुन सजिलो लाग्छ आफूलाई सजिलो लाग्ने मात्रै छान्नुहोला र त्यो अनुसारको निर्माण देखाउनुहोला। होइन भने के हुन्छ, अप्ठ्यारो शब्द तपाईँले छान्नुभयो भने त्यस्तो परिस्थितिमा तपाईँको शब्द निर्माण प्रक्रिया चाहिँ गलत हुन सक्छ र नम्बर नआउन सक्छ। त्यसैले गर्दाखेरि तपाईँले के गर्नुहोस् त, सजिलो शब्द छान्नुहोस् जसमा सुरुमा उपसर्ग निर्मित शब्द 1 2 उपसर्ग निर्मित कुन कुन छन् भन्ने कुरा पत्ता लगाउनुहोस् पहिले। जस्तो अध्ययन छ, अध्यापन छ, अनुसन्धान छ, हैन, प्रविधि छ, व्यापक छ, अनि व्यवहारिकलाई चाहिँ प्रत्ययमा राख्नुहोस्। अनि त्यसपछि अर्को छ उपचार छ, हैन, अनि विभिन्न छ, उद्देश्य छ। ल हेर्नुहोस् कति छन्। अब यसमा चाहिँ तपाईँले प्रत्यय सम्बन्धी चाहिँ अब जस्तो शैक्षिक भयो, हैन, अनि त्यसपछि गाउँले भयो, सहरिया भयो, है, अनि बनाउने पनि प्रत्यय निर्मित हुन्छ, है। अब यसमा थुप्रो शब्दहरू यसरी दिएको छ। यसमध्ये चाहिँ मैले उपसर्ग निर्मितलाई चाहिँ अन्डरलाइन गरेको छु र प्रत्यय निर्मितलाई चाहिँ गोलो घेरा लगाएको छु। अब यसमा तपाईँले लेख्नुहोस्, जस्तो सजिलो चाहिँ छान्नुहोस्, जस्तो उपचार, उपचार, उपचार कसरी बन्छ? उप प्लस चार शब्द, मूल शब्द चार हो। अनि त्यसपछि अर्को छ प्रविधि, दोस्रोमा प्रविधि। अप्ठ्यारो शब्द नछान्नुहोस् है, तपाईँको गल्ती हुन सक्छ। अब प्र प्लस यतापट्टि विधि। अर्को सजिलो मध्ये के पनि पर्छ त भने यो विभिन्न, बी प्लस भिन्न। अब उद्देश्य पनि हो, उत् प्लस देश्य हुन्छ, अध्ययनमा अधि प्लस अयन हुन्छ, अध्यापन चाहिँ अधि प्लस आपन हुन्छ। यो अलि अप्ठ्यारो छ। अनुसन्धान अनु प्लस सन्धान हुन्छ। यसरी छुट्याउन सक्नुहुन्छ। अब दोस्रोमा प्रत्यय निर्मित शब्द लेख्नुहोस्, प्रत्यय निर्मित भनेर लेख्नुहोस्। अनि त्यसपछि शब्द 1 र 2 लेख्नुहोस्। यसमा पनि एकमा के हुन्छ, जस्तो गाउँले, सजिलो छान्नुहोस्, गाउँले, यसमा गाउँ प्लस ले यसो गर्नुहोस्। अनि त्यसपछि सहरिया, दोस्रोमा 2 नम्बरमा सहरिया कसरी बन्छ यो? यसमा सहर शब्दमा इया प्रत्यय जोडेर बन्छ, इया, सहर प्लस इया गर्दा सहरिया भयो। यसरी दुईवटा शब्द तपाईँले भेटाउन सक्नुहुन्छ, प्रत्यय निर्मित र उपसर्ग निर्मित। अब आउँछ ख नम्बर, दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र एउटा विग्रहित पदावलीबाट समास बनाउनुहोस्। अनि सँगै के गर्नुहोस् त, दुईवटा चाहिँ द्वित्व शब्द छानेर त्यसको निर्माण पनि देखाउनुहोस् भनेको छ। वनमा बास, यहाँ चाहिँ के छ, विग्रहित पदावली छ। यो विग्रहित पदावली हो। बस्न गाह्रो भएपछि परदेश लागेका दाजुभाइ, यो चाहिँ के हो त, समस्त शब्द हो। अनि घर फर्किए भानिज दाई, यो पनि के हो, विग्रहित पदावली हो। अनि त्यस उनीहरूलाई खुसी हुँदै स्वागत गरे। जान्ने सुन्ने, यो पनि के हो त, समस्त शब्द हो। यसलाई हामी समस्त शब्दका रूपमा हेर्छौँ। जान्ने सुन्ने समस्त शब्द हो। भनेदेखि उनीहरूलाई सानो सानो भने ससानो, यो चाहिँ के हो, द्वित्व शब्द हो। भनेदेखि ठुल्ठुला, यो पनि द्वित्व शब्द हो। अनि कुराहरूले कुराको चुरो बुझाए भन्यो। अब यसमा तपाईँले एउटा के गर्नु पर्यो, समस्त शब्द छान्नु पर्यो। जस्तो दाजुभाइ छ, दाजुभाइ यो समस्त शब्द हो। यहाँ समस्त शब्द लेख्नुहोस्, समस्त शब्द दाजुभाइ भयो। अब यसमा बनाउँदा दाजु र भाइ, दाजु र भाइ के भयो, समस्त शब्दको विग्रह भयो। अब दोस्रोमा विग्रहित पदावली लेख्नुहोस्, विग्रहित पदावली। विग्रहित पदावली के छ, भानिज दाई, भानिज दाई यतापट्टि छ। अब यो चाहिँ के गर्ने, जोडेर लेख्ने भान दाई। यो के गरियो हामीले, समास गरियो यसलाई। अनि त्यसपछि द्वित्व शब्द यहाँ लेख्नु होला, द्वित्व शब्द लेखेपछि अनि 1 2, किन दुईवटा सोधेको छ त्यही भएर। जस्तो ससानो, ससानो भन्यो, यता लेख्ने सानो प्लस सानो, सानो प्लस सानो लेख्दा ससानो भयो। ठुल्ठुला भनेको छ, ठुल्ठुला, ठुल्ठुला, ठुला प्लस ठुला, ठुला प्लस ठुला। यति गरेपछि तपाईँको 6 को खमा तपाईँलाई 2 नम्बर प्राप्त हुनेछ। अब आउँछ 7 नम्बरमा। 7 नम्बरमा दिएको अनुच्छेदलाई पूर्ण भविष्यकालमा परिवर्तन गर्नुहोस् अरे। पूर्ण भविष्यत भनिसकेपछि अब तपाईँले सूत्र थाहा पाउनु पर्यो। पहिलो कुरा सूत्र के हो त भनेदेखि पूर्ण भविष्यतमा धातुका पछाडि एको, एकी, एका मध्ये कुनै जोडेर, एकी एका मध्ये कुनै एउटा जोडेर यसमा फेरि हुनेछ रूप जोड्नुभयो भने, हुनेछको रूप जोड्नुभयो भनेदेखि यस्तो अवस्थामा तपाईँको पूर्ण भविष्यत हुन्छ। अब दिएको वाक्य हेर्ने पहिले, हामी पोखरा जान्छौँ भनेको छ। हामी पोखरा जान्छौँ भन्ने केमा छ? सामान्य वर्तमानमा छ। अब यसमा के गर्नु पर्यो? गएका हुनेछौँ बनाउनु पर्यो। अब यसमा हामी पोखरा गएका हुनेछौँ यस्तो बनाउनु पर्यो। अनि त्यसपछि दोस्रोमा त्यहाँको सफा होटलमा खाना खानेछौँ, खाएका हुनेछौँ, खाएका हुनेछौँ, हुनेछौँ। अनि त्यसपछि अर्को छ रमाउँछौँ भनेको छ। रमाउँछौँलाई के गर्नु पर्यो? पूर्ण भविष्यत बनाउँदाखेरि रमाएका हुनेछौँ, रमाएका हुनेछौँ, यो भयो। अनि 3 दिनपछि हामी घर फर्किन्छौँ भनेको छ। अब के गर्ने? फर्केका हुनेछौँ लेख्नु पर्यो, फर्केका हुनेछौँ। यसलाई चाहिँ हामीले पूर्ण भविष्यतमा बनाएका छौँ, हैन? पूर्ण भविष्यत भनेको अब यहाँ फर्केका त्यहाँ भयो हुनेछौँ। यसरी हामी के गर्छौँ त? पूर्ण भविष्यतकालमा वाक्यहरू निर्माण गर्छौँ। अर्को छ 8 नम्बर। 8मा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब त्यहाँबाट एउटा प्रश्न तपाईँले छान्नुहोला। अघि मैले धेरैचोटि भनिसकेको छु, तपाईँहरूले क नम्बर नछान्नुहोस्, ख नम्बर छान्नुहोस्। किन त भन्दाखेरि ख नम्बर सजिलो छ। जस्तो अमा के भन्छ भनेदेखि अ र आ सोधिएछ, क र ख भने पनि त्यही नै हो। सामान्य अर्थ भावका फरक फरक क्रियापदहरूको प्रयोग गर्दै 4 वाक्यमा मानव स्वास्थ्यमा खेलकुदको महत्त्वबारे चाहिँ एउटा अनुच्छेद 4 वाक्यको अनुच्छेद लेख्नुहोस् भनेको छ। अब यहाँ यो शीर्षक दिनुपर्ने हुन्छ। यसमा सामान्य अर्थ भनेको के हो? सबै काल सबै पक्षका वाक्यहरू। सबै काल भन्नाले भूत, वर्तमान, भविष्य तीनटा कालहरू। अनि पक्ष भन्नाले सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त। सामान्य हिसाबबाट हेर्दा 5वटा पक्षहरू र सामान्य, अपूर्ण र पूर्णमा 3-3वटा हुने हुनाले 9वटा भयो। अनि अभ्यस्त र अज्ञातले 11वटा पक्ष हो समग्रमा हेर्दाखेरि। भनेदेखि त्यो मध्ये हामीले के गर्नु पर्यो? सबैको सूत्र चाहिँ थाहा पाउनु पर्ने हुन्छ। र यसमा चाहिँ सामान्य अर्थ भनेको चाहिँ अब हामीले सामान्य भूतमा, सामान्य वर्तमान, सामान्य भविष्य जुनमा लान पनि सकिन्छ अथवा अरू अन्य पक्षहरूमा पनि सामान्य अर्थक वाक्य हुन्छ। तर केमा केन्द्रित हुनुपर्छ त भने यो मानव स्वास्थ्यमा खेलकुदको महत्त्व भन्ने कुरामा चाहिँ केन्द्रित भएर हामीले वाक्यहरू निर्माण गर्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ प्राय विद्यार्थीहरूले 1 2 3 4 गरेर नम्बर राखेर चाहिँ वाक्यहरू बनाएको पाइन्छ। वाक्यहरू मिले तापनि यसरी तपाईँहरूले नम्बर दिनुभयो भने चाहिँ त्यो उत्तर चाहिँ गलत मानिन्छ। कारण किनभने के भनिएको छ? अनुच्छेद तयार गर्नुहोस् भनेको हुन्छ, वर्णन गर्नुहोस् भनेको छ भन्न चाहिँ, तर पनि यो अनुच्छेदमा लेख्नुहोस् भन्न खोजेको हो। त्यसैले गर्दाखेरि तपाईँहरूले यसरी नम्बर दिएर चाहिँ के हुँदैन त? उत्तर हुँदैन। त्यसो हुनाले यस्तो खालको झन्झटिलो उत्तर छान्नुको सट्टा तपाईँले आ नम्बर अथवा दोस्रो नम्बर छान्नुभयो भने सजिलो हुन्छ। दिएको द्वितीय पुरुषका वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गरी अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ सजिलो किन हुन्छ त भने यहाँ द्वितीय पुरुषलाई तृतीय पुरुष बनाउने, जस्तो कि यहाँ तपाईँले हेर्नुभयो भनेदेखि एउटा सानो बक्स म यहाँ बनाउँछु। जस्तो यहाँ चाहिँ म छ, यहाँ त छ, अनि त्यसपछि यहाँ ऊ छ। यो चाहिँ निम्न आधारमा छ भनेदेखि यहाँ चाहिँ के हुन्छ, तिमी हुन्छ, यहाँ उनी हुन्छ, अनि त्यसपछि यहाँ तपाईँ हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ उहाँ हुन्छ, अनि यहाँ हजुर हुन्छ, यहाँ चाहिँ यहाँ हुन्छ। यसरी हेर्दाखेरि अब यहाँ के दिएको छ त हामीलाई? द्वितीय पुरुष भनेको छ, तिमी दिएको छ। तिमीको द्वितीय पुरुषबाट तृतीय पुरुष बनाउँदा कहाँ गयो त? उनी भन्ने ठाउँमा गयो। त्यसो भएको हुनाले उनीबाट बनाउनु पर्ने हुन्छ। जस्तो उनी बिहान सबेरै उठ्छन् हुन्छ, अनि त्यसपछि उनी नियमित विद्यालय जान्छन् हुने भयो, अनि त्यसपछि उनी किताबी ज्ञानका साथै प्राकृतिक विषयमा पनि चासो देखाउँछन्, अनि उनी सबैको भलो चाहन्छन्। यसरी बनाइन्छ। त्यसैले गर्दाखेरि अब यसमा हेर्नुहोस्, हामी वाक्य बनाउँदाखेरि चाहिँ अब तिमीको ठाउँमा यहाँ उनी लेख्यौँ हामीले है, उनी पुलिङ्गमा छ किनभने उठ्छौ भनेको छ। अब यहाँ के हुने भयो त? उठ्छन् पहिलोमा भयो। अनि तिमी भन्ने ठाउँमा फेरि उनी भयो, उनी नियमित विद्यालय जान्छ भन्ने ठाउँमा जान्छन् हुने भयो, जान्छन् हुने भयो। अनि त्यस्तै फेरि तिमी भन्ने ठाउँमा फेरि उनी लेख्यौँ हामीले, उनी किताबी ज्ञानका साथै प्राकृतिक विषयमा पनि चासो देखाउँछन् हुन्छ, देखाउँछन् यस्तो हुने भयो। अनि त्यसपछि अर्को चाहिँ तिमी भन्ने ठाउँमा फेरि उनी लेख्यौँ हामीले, उनी भलो चाहन्छन्, चाहन्छन्। यसरी हामी द्वितीय पुरुषका वाक्यलाई के गर्न सक्छौँ? तृतीय पुरुषमा परिवर्तन गर्न सक्छौँ। अब आउँछ 9 नम्बर, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। वाक्यमा पहिलो के छ त भनेदेखि उज्यालो भएकाले चराहरू चिरबिराए, वाक्य विश्लेषण अरे। पहिलोमा अब वाक्य विश्लेषण भनिसकेपछि यो वाक्यलाई तपाईँले दुई ठाउँमा छुट्टा छुट्टै कर्ता राखेर चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तो कि पहिलो के हुने भयो त? उज्यालो भयो भन्नु पर्यो, एउटा वाक्य भयो। अनि त्यसपछि दोस्रो वाक्य चाहिँ चराहरू चिरबिराए, चिरबिराए। यसरी हामीले के गर्न सक्छौँ त? दुईटा वाक्य बनाउन सक्छौँ। यो वाक्य विश्लेषण भयो क नम्बरको। अनि ख नम्बरमा हेर्दाखेरि श्वेताले फुलहरू टिपिन कर्मवाच्य, श्वेताद्वारा जोड्नु पर्यो कर्मवाच्य भनेपछि श्वेताद्वारा फुलहरू बहुवचन छ, कर्म बहुवचन भएको हुनाले अब के गर्नु पर्यो? टिपिन क्रियालाई पनि बहुवचनका रूपमा राखेर चाहिँ वाच्य परिवर्तन। टिप धातु छ, टिप धातुमा वाच्यको यी प्रत्यय जोडेपछि टिपी भयो, ए हुने भयो, किनभने सामान्य भूतकालमा छ। त्यसो हुनाले फुलहरू भएको कारणले टिपिए भएको हो। यो चाहिँ कर्म जुन बहुवचनमा हुन्छ अथवा जुन लिङ्ग जुन वचन जुन पुरुषमा हुन्छ, क्रियापद पनि त्यही लिङ्ग त्यही वचन र त्यही पुरुषमा हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो वाच्य परिवर्तन सजिलैसँग हुन सक्छ। यो चाहिँ के भयो त? वाच्य परिवर्तन भयो। अनि ग नम्बरमा हेर्नुहोस्, मैले नेपाली टाइप गर्न सिकेँ भनेको छ, प्रेरणार्थक बनाउने भन्यो। अब यसमा हामीले के गर्न सक्छौँ त भने प्रेरणार्थकमा जस्तो पहिले चाहिँ प्रेरक राख्नु पर्यो। सिकेँ भनेको के छ त भने यो सामान्य भूतमा छ, त्यसो हुनाले आमाले मलाई प्रेरक कर्ता राखेर अनि त्यसपछि दिएको वाक्यको जुन कर्ता छ त्यसमा लाई थपेपछि प्रेरित हुन्छ। अब त्यसलाई चाहिँ हामी प्रेरित बनाउँछौँ। मलाई टाइप गर्न सिकाउनु भयो। अब यहाँ नु आएको कारणले गर्दाखेरि ऊ भन्दा माथि चन्द्रबिन्दु चाहिँदैन। अनि घ नम्बरमा के बनाउने? प्रत्यक्ष कथन अरे। देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने। अब के गर्ने? देवकोटाले भने अल्पविराम दिनुहोस् अनि उद्धरण चिन्ह सुरु गर्नुहोस्। के भने त? मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यति लेख्नुहोस्, पूर्णविराम दिनुहोस् अनि त्यसपछि उद्धरण चिन्हले बन्द गर्नुहोस्। यसरी हामी यो प्रत्यक्ष कथनमा परिवर्तन गर्न सक्छौँ। अब आउँछ 10 नम्बर। 10 नम्बरमा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। जस्तो कर्तव्यको दायरा पनि निकै फराकिलो छ र यसका अनेकौं प्रकार छन्, जसमा चाहिँ कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी र विविध रूपमा वर्गीकरण गर्न सकिन्छ। मूलतः कर्तव्य दुई प्रकारका हुन्छन्, नैतिक र वैधानिक कर्तव्य। नैतिक कर्तव्यको आधारमा व्यक्तिको नैतिक वा समाजसेवा वा मानव कल्याणका निम्ति उद्बुद्ध चेतना भन्ने बुझिन्छ भनेदेखि नैतिक कर्तव्यको आधारमा व्यक्तिले यी सामाजिक र बौद्धिक अथवा अन्य मानव कल्याणका कुराहरू गर्छ भने परोपकार गर्नु नैतिक कर्तव्य हो, समाजसेवा गर्नु नैतिक कर्तव्य हो भने कुनै व्यक्तिले पाटी पौवा धारा आदि बनाउनु, विद्यालय भवन बनाउँछ भने त्यो पनि नैतिक कर्तव्य अन्तर्गत पर्छ। भने यी कर्तव्यहरू पालन गर्न गराउन इमान्दारिताका साथ पालना गर्नुपर्ने कुराहरू हुन्छन् धेरै, र कसैले बाध्य पार्दैन, त्यसमा हृदयदेखि आउँछ भनिएको छ। निस्वार्थ समाजसेवा जागृत भएर गरिने कर्तव्य नै के हुन्छ त? आफैले गर्ने कर्तव्य हुन्छ। त्यसैले गर्दाखेरि यो के हो त भने नैतिक कर्तव्य हो। महावीर पुनको आविष्कार केन्द्र मात्र होइन, हाम्रो समाजमा परापूर्वकालदेखि हालसम्म बनेका पाटी पौवा, धर्मशाला जसले जे जे बनाएका छन् ती सबै के हुन् त? सबै कर्तव्य पालनका क्रममा गरिएका कुराहरू हुन्। अन्ततः प्रेरणाकै प्रतिफलका रूपमा यिनीहरू रहन्छन् भनेर दिइएको छ। अन्ततः प्रश्नहरू दिएको छ। कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी गरी विविध रूपमा वर्गीकरण गर्न सकिन्छ। यस वाक्यलाई अकरण बनाउनुहोस् अरे। वर्गीकरण गर्न सकिन्छलाई काटेर सकिन्न बनाउने बित्तिकै अकरण भयो, अरू सबै जस्ताको त्यस्तै सार्नु होला सरासर। अनि त्यसपछि रेखाङ्कित समाजमा शब्दको कारक र विभक्ति पत्ता लगाउनुहोस् अरे। अब यसमा कसरी गर्नु त? समाजमा लेख्नुहोस्, समाज हो। समाज लेखिसकेपछि मा विभक्ति जोडेको छ, त्यसो हुनाले यो के हो त? अधिकरण कारक। अधिकरण कारक यो भयो। अनि मा लेख्नु होला। मा चाहिँ के हो त? अधिकरण कारकमा जोडिने चिन्ह चाहिँ के हो त? सप्तमी, सप्तमी विभक्ति। यसरी कारक र विभक्ति छुट्याउनु होला। यसरी छुट्याउँदाखेरि चाहिँ कारकसँग विभक्ति नजोड्नुहोस्, विभक्तिसँग कारकीय शब्द चाहिँ अथवा नामिक पद नजोडिकन लेख्नु होला, जसले गर्दा कारक कुन हो र विभक्ति कुन हो भनेर प्रष्ट देखाउन सकिन्छ। ग नम्बर हेर्नुहोस् त, यहाँ तपाईँलाई आलङ्कारिक पदक्रममा परिवर्तन गर्न भनिएको छ र दिएको छ वाक्य चाहिँ मदर टेरेसाको समाजसेवा निस्वार्थ कर्तव्यपरायणताको परिणाम थियो भनिएको छ। अब यसमा चाहिँ तपाईँले के गर्नुहोस् त, मदर टेरेसाको समाजसेवा परिणाम थियो निस्वार्थ र कर्तव्यपरायणताको बनाउनुहोस्। त्यसो भयो भने यो कविता जस्तो सुनिन्छ। जस्तो फेरि दोहोऱ्याउँछु म, मदर टेरेसाको समाजसेवा परिणाम थियो निस्वार्थ कर्तव्यपरायणताको। यसलाई 1 नम्बरमा राखिदिनुहोस्, यसलाई 2 नम्बर बनाइदिनुहोस् अनि यसलाई 3 नम्बर राखिदिनुहोस्। यसो गर्दाखेरि तपाईँको के हुन्छ त, यो कवितात्मक शैलीमा बन्न जान्छ। अनि घ नम्बरमा छ, कुनै व्यक्तिले पाटी पौवा धारा र विद्यालय भवन बनाउँछ भने त्यो पनि नैतिक कर्तव्य हो भन्यो। यस वाक्यलाई सरल वाक्य बनाउनुहोस् अरे। यहाँ भनेले जोडिएको छ, यो भनेले जोडिएको हुनाले यो चाहिँ के हो त, मिश्र वाक्य हो। मिश्र वाक्यलाई हामीले सरल वाक्य बनाउनु पर्ने हुन्छ। जस्तो कुनै व्यक्तिले पाटी पौवा धारा र विद्यालय भवन बनाउँछ भने भनेकोलाई अब के गर्नुहोस्, बनाउँदा त्यो पनि नैतिक कर्तव्य हो भनेर भन्नुभयो भने मिलिहाल्छ। अब यो बनाउँछ र भनेलाई काटिदिएर अरू चाहिँ सबै यो एउटा बनाउँदा भन्ने शब्दबाट चाहिँ अगाडि बढाउनुहोस्, जसले गर्दाखेरि तपाईँको सरल वाक्य बन्न सक्छ। ल त भाइ बहिनीहरू, हामीले प्रश्न नम्बर 1 देखि 10 सम्मका जति व्याकरणात्मक प्रश्नहरू थिए तिनीहरूको समाधान सम्बन्धी छलफल गऱ्यौँ। जहाँसम्म लाग्छ तपाईँलाई यो भिडियोले आउने परीक्षाका लागि अत्यन्तै उपयोगी बन्न सक्नेछ, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई नेपाली विषयमा नम्बर ल्याउनको लागि सजिलो हुनेछ। र जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गर्नुहोस्, पुरानाहरूले चाहिँ के गर्नुहोस् त, उपयोगी भिडियोलाई चाहिँ आफ्नो साथी र अन्य व्यक्तिहरूलाई सेयर गर्नुहोस्, जसले गर्दाखेरि सबै व्यक्तिले यसबाट फाइदा लिन सक्नुहुनेछ। धन्यवाद।